आदरणीय दर्शकवृन्द नमस्कार। सम्भाग मिडिया र चाङ्गुपत्र पत्रिकाको भर्चुअल प्रस्तुति कार्यक्रममा म स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता हरिसुन्दर छोकाम। यो कार्यक्रममा विशेष गरी हामी भक्तपुरका समस्याहरू, चुनौतीहरू अनि भक्तपुरमा रहेका थुप्रै ठाउँहरू, थुप्रै व्यक्तिहरूका सम्भावनाहरूको विषयमा कुराकानी गर्छौँ। यो सँगसँगै भक्तपुरका थुप्रै विषयहरू शिक्षा, स्वास्थ्य, सहकारी, विकास निर्माण लगायतलाई पनि हामी प्राथमिकतामा राखेर कुराकानी गर्दै आउने प्रयासमा छौँ। सोही अन्तर्गत आज हामी स्वास्थ्यलाई केन्द्रमा राखेर कुराकानी गर्न गइरहेका छौँ। यसको निमित्त स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत कृष्ण मिजारसँग म भक्तपुरको अहिलेको स्वास्थ्यको अवस्थाको विषयमा कुराकानी गर्न गइरहेको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
व्यस्तता कस्तो छ सर तपाईँको? व्यस्तताबाटै सुरु गरौँ।
एकदम व्यस्त छ अहिले यो कोभिडले पनि र अरू यो असार मसान्त सकिएको कारणले गर्दाखेरि पनि हामी व्यस्त छौँ।
हजुर
हाम्रो रिपोर्टिङका कुराहरू भए होइन, अन्य अब आगामी वर्षमा चाहिँ के के कार्यक्रमहरू लैजाने भन्ने कुराको योजना गर्ने कुराहरूमा पनि हामी व्यस्त छौँ।
हजुर।
त्यही कारणले गर्दाखेरि केही धेरै व्यस्त त होइन, जे होस् केही इन्गेज चाहिँ हुनुपर्ने अवस्थाहरू छन्।
कोभिड-19को यो क्रममा लकडाउन जारी नै छ। यसबाट विश्व सँगसँगै हाम्रो भक्तपुर पनि अछुतो रहने कुरै रहेन। यो अवस्थामा अलि बढी चासो, चिन्ता तपाईँहरूकै कार्यालयमा केन्द्रित हुने गर्छ। अहिले के गरिरहेको छ यो कोभिड नियन्त्रणको विषयमा, कोभिडको विषयमा जनचेतना फैलाउने विषयमा के गरिरहेको छ खासमा?
जनचेतना फैलाउने विषयमा हामीले खास गरिकन चाहिँ नि जनचेतना जगाउने कुराहरू, जस्तै रेडियोबाट दिने कुराहरू होइन, अनि फेरि एफएमबाट दिने कुराहरू, प्रचार प्रसार गर्ने कुराहरू र अनि यस्तै पत्र पत्रिकाहरूबाट दिने कुराहरूमा चाहिँ हामीले गरिरहेछौँ। तैपनि जति पनि चाहिने कुराहरू छन्, जस्तै एउटा रेडियोबाट भन्दा पनि टेलिफोनबाट पनि यो कोभिडको विषयमा जानकारी गराइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पब्लिकमा जति चाहिन पर्ने यो कोभिडको विषयमा थियो त्यो चाहिँ नि पुगेको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। तर पनि पालना चाहिँ त्यो अनुसारको भएको जस्तो चाहिँ देखिँदैन। त्यो कारणले गर्दाखेरि पनि रोगको सङ्क्रमण बढ्न सक्ने सम्भावना केही छ कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। तैपनि हिजो अस्तिदेखिको सङ्क्रमणको स्पिड हेर्दाखेरि चाहिँ अहिलेसम्म त्यति साह्रो धेरै देखिएको अवस्था चाहिँ छैन।
हजुर
अहिले हामी यही कोभिडकै विषयमा पनि धेरै कुराहरू छलफल गऱ्यौँ र हाम्रो जस्तै डिसिसिएमसी भन्छ होइन, त्यहाँ पनि छलफल गर्छौँ र त्यहाँ आएको समस्याहरू समाधान गर्नको लागि होइन के गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ र माथिबाट आएका जति पनि निर्देशनहरू छन्, जति पनि यो गर्नुपर्ने क्रियाकलापहरू छन्, त्यो हामी चाहिँ सञ्चालन गरिरहेछौँ।
हजुर। नगरपालिकाहरूमा पनि देखिन थालिसकेको अवस्थाले भक्तपुर पनि अब अछुतो रहेन। यस हिसाबले भक्तपुर जिल्ला चाहिँ कस्तो जोनमा पर्छ? सरकारले विभिन्न यो क्याटेगोरी बनाएको छ, green zone, red zone, yellow zone भनेर। भक्तपुर चाहिँ कुन जोनमा पर्छ?
केसहरू धेरै नभएको कारणले गर्दाखेरि यही नै भन्ने कुराहरू भएन होइन।
हजुर
तर हामी कहाँ केस चाहिँ कति छ भने 48 जना मात्रै भएको कारणले गर्दाखेरि हामी येलो जोनमै पर्छौँ जस्तो लाग्छ।
हजुर
ग्रिन जोनमा त अब केसै जिरो भएको छ भने ग्रिन जोन हुने हो होइन, त्यो अवस्था चाहिँ छैन।
हजुर
त्यो कारणले गर्दाखेरि हामी येलो जोनमा परिरहेछौँ र हामी कहाँ के देखिया छ भनेदेखि जति पनि केसहरू छन् ती केसहरू चाहिँ नि करिब करिब 50% भन्दा बढी चाहिँ नि निको भएर गइसकेको अवस्थाहरू छ होइन।
हजुर हजुर
जस्तै 48वटा केसहरू छन् भने 30वटा केस त निको भएर गइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामी धेरै जोखिममा छौँ जस्तो चाहिँ लाग्दैन होइन, धेरै उमा त्यो जोनहरूमा पर्दैनौँ।
हजुर
तैपनि हामी कहाँ जोखिम भनेको चाहिँ कहाँ देखिन्छ भने हाम्रो कन्जस्टेड बस्ती छ कि होइन, घना बस्ती छ, कन्जस्टेड बस्ती छ, जनघनत्व बढी छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि इच के अरे सबै मान्छेसँग चाहिँ सम्पर्क हुने सम्भावना बढी छ। त्यो कारणले गर्दाखेरि सर्न सक्ने सम्भावना हुन्छ। त्यसलाई हामीले त्यो वातावरणबाट चाहिँ नि त्यो कन्ट्याक्ट नहुने वातावरणमा प्रवेश गराउन सकियो भनेदेखि हामीले सुरक्षित रहन चाहिँ सकिने अवस्थाहरू छन्।
हो, अवस्था बनाउनको लागि स्वास्थ्य कार्यालय सँगसँगै स्थानीय तहहरू, नगरपालिकाहरूको पनि जिम्मेवारी उत्तिकै रहन्छ। त्यहाँको स्वास्थ्य विभागको स्वास्थ्य शाखाको पनि उत्तिकै भूमिका रहन्छ। यो अवस्थामा स्वास्थ्य कार्यालयले स्थानीय तहसँग कसरी समन्वय गरिरहेको छ?
हामीले के गरिरहेछौँ भनेदेखि उहाँहरूसँग जस्तै कोभिड भनेको यो हो भन्ने कुराहरूको हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि ओरिएन्टेसन गराउने, उहाँहरू प्रत्येक आफ्नो स्वास्थ्य संस्थामा जानुहुन्छ, त्यो स्वास्थ्य संस्थामा गएर उहाँले जानेका कुराहरू यो कोभिडबाट बच्नको लागि चाहिँ नि मास्कको सधैँभरि प्रयोग गर्ने कुराहरू होइन, अनिखेरि डिस्टान्स भनौँ न होइन, यो फरक चाहिँ नि दूरी कायम गर्ने कुराहरू र सेनिटाइजर लगाउने कुराहरू र मुख्य गरिकन चाहिँ हात धुने कुराहरूलाई बढी जोड दिनुपर्ने हुन्छ। र अर्को कुरो त्यो कुराहरू हामीले जानकारी गराइरहेका छौँ भने अर्को चाहिँ के छ भने उहाँहरूले यो के अरे हात धुने कुराहरू र मलाई पोजिटिभ आए पनि मैले चाहिँ नि पालना गर्नुपर्ने कुराहरू चाहिँ पालना गर्नुपर्छ, यति दिनसम्म पालना गर्नुपर्छ भन्ने कुराको बोध गराउने कुराहरू चाहिँ उहाँहरूलाई हामीले भनेका छौँ। त्यही अनुसार चाहिँ नि आफ्नो स्वास्थ्य संस्थामा आउने जति पनि बिरामीहरू हुनुहुन्छ अथवा आउने व्यक्तिहरू, भेटघाट हुने व्यक्तिहरू र हाम्रो नेटवर्क छ स्वयंसेविकाको, स्वयंसेविकाहरूलाई पनि यो कुराको जानकारी गराउने र त्यही अनुसारको व्यवस्थापन गर्नु सकियो भनेदेखि बचाउन सकिन्छ भन्ने कुराहरू। र अर्को सबभन्दा बढीभन्दा बढी प्रयोगमा आउनुपर्ने चाहिँ नि हात धुने कुरा नै हो कि जुनसुकै बेला पनि हात धोएर मात्रै प्रयोग गर्ने कुराहरू र हात चाहिँ नि यो मुखमा लाने कुरो छ नि, आँखामा लाने, अनिखेरि यो के अरे नाकभित्र लाने, अनि मुखमा कोट्याउने, यी कुराहरूलाई चाहिँ कम गर्न सकियो भनेदेखि योबाट चाहिँ बचाउन सकिन्छ भन्ने कुराहरूको जानकारी चाहिँ गरिरहेछौँ।
हजुर
यी मुख्य चाहिने कुराहरू, मुख्य तत्त्वहरू जस्तै सेनिटाइजरका कुराहरू, मास्कका कुराहरू, अनि यो हात धुने कुराहरू होइन, अनिखेरि के अरे यो डिस्टान्स दूरी कायम गर्ने कुराहरू, यो विषयमा चाहिँ नि हामीले गरिरहन्छौँ र हात धुने कुराहरूलाई चाहिँ बढी प्रमोट गर्न सक्छौँ।
हजुर हजुर
र हात मुखमा नलाने कुराहरू, फ्रिक्वेन्ट रूपमा नलाने कुराहरू, लाने त परिहाल्छ खाना खानलाई त, तर लाने बेलामा के गरेर लानु पऱ्यो भनेदेखि हात राम्रोसँग धोएर, साबुन पानीले धोएर मात्रै हात चाहिँ लान सक्यो भनेदेखि हामी यो कोभिडबाट चाहिँ बचाउन सक्छौँ भन्ने कुरा चाहिँ लाग्छ।
हजुर।
यो जानकारी सम्पूर्ण व्यक्तिहरूलाई पुर्याउन सक्यो भनेदेखि यो कोभिडबाट चाहिँ नि सर्नबाट चाहिँ जोगाउन सकिन्छ। यो रोग भनेको यस्तो हो कि सर्नबाट जोगाउन सक्यो भनेदेखि हामी चाहिँ बच्यौँ, हामी चाहिँ नि सुरक्षित भयौँ भन्ने चाहिँ लाग्छ। यदि सर्न चाहिँ नि रोक्न सकिएन भनेदेखि 1 2 3 मल्टिपल हुँदै हुँदै जाँदाखेरि धेरै हुनसक्छ, तर त्यो नहुने वातावरण चाहिँ बनाउन सक्यौँ र सर्नबाट जोगाउन सक्यौँ भनेदेखि यो भाइरस 20-22 दिन 21 दिनपछि आफै नष्ट भएर जान्छ।
हो, यो कोभिडको सन्दर्भमा, यो भाइरसको सन्दर्भमा यो आफै नआइकन हामी व्यक्तिले नै ल्याउने, खोज्न जाने भन्ने खालको अवधारणाहरू, यो खालको नीति सिद्धान्तहरू पनि रोगको सन्दर्भमा आइरहेको सन्दर्भमा अहिले भक्तपुरको अवस्था हेर्दाखेरि यो लकडाउनमा पनि लकडाउन हो कि होइनको अवस्था सिर्जना भएको छ। अलिकति लापरवाही पनि बढेको जस्तो देखिन्छ। यस्तो अवस्थामा कसरी भक्तपुरवासी सुरक्षित रहन सक्छन् त?
यसको लागि चाहिँ हामीले भन्ने गरेका छौँ होइन, जति पनि यहाँ हामी कहाँ केसहरू देखिएको छ नि, करिब करिब कति भनेदेखि 48वटा केसहरूमध्ये झन्डै क्वारेन्टाइनमा चाहिँ कति छन् भनेदेखि करिब करिब क्वारेन्टाइनमा धेरै केसहरू छन्, जस्तै 15वटा केसहरू त क्वारेन्टाइनमा मात्रै छन् होइन।
हजुर हजुर, त्यहीँबाट देखियो।
हो, त्यही क्वारेन्टाइन भनेको मतलब के हो भने विदेशबाट आएको केसहरू होइन, भएको कारणले गर्दाखेरि उहाँहरूले ल्याएको केसलाई कसरी चाहिँ रोकथाम गर्ने कुराहरू होइन, उहाँहरू जति पनि अझ हाम्रो लोकल लेभलमा नगरपालिकाभित्र अथवा चाहिँ बाहिर पनि विदेशबाट आएका मान्छेहरूमा बढी चाहिँ देखिएको अवस्थाहरू छन् होइन, क्वारेन्टाइन भन्दा पनि होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि उहाँलाई उहाँबाट पब्लिकमा भनौँ स्थानीयमा सर्ने वातावरण चाहिँ रोक्न सकियो भनेदेखि हामी सुरक्षित हुन्छौँ भन्ने लाग्छ। त्यही कारणले गर्दाखेरि पनि हामी अब रोगहरू त कोसँग छ कोसँग छैन भन्ने कुरो हेरेर, अनुहार हेरेर थाहा हुने कुरो भएन।
हजुर
कतिपय रोग, यो रोग कस्तो देखिया छ भनेदेखि 95, 99% भन्दा बढीलाई चाहिँ नि लक्षणै नभइकन रोगहरू चाहिँ पोजिटिभ भइरहेको अवस्था छ, जसले गर्दाखेरि उसले चाहिँ सार्न सक्ने सम्भावना हुन्छ।
हजुर
तर पनि सरेको अवस्था चाहिँ छैन, किनभने जो व्यक्तिसँग लक्षण देखिँदैन, लक्षण देखिनु भनेको के हो भनेदेखि भाइरस चाहिँ नि भाइरस लोड चाहिँ बढी हुनु हो कि।
यो हाम्रो शरीरको घाँटीमा चाहिँ नि भाइरस लोड बढी हुन्छ, जसले गर्दाखेरि लक्षणहरू देखिन्छ। लक्षण देखिसकेपछि उसले खोक्ने, गफ गर्ने, निस्कने छिटाहरू यिनीहरूमा चाहिँ नि त्यो भाइरसहरू चाहिँ बाहिर आउँछ।
हजुर।
त्यसले गर्दाखेरि कन्ट्याक्ट हुने बित्तिकै सर्न सक्छ। जस्तै मैले यहाँ खोकेँ भने यो टेबलमा पनि यो सर्न सक्छ र यो टेबलबाट तपाईँको सम्पर्क यो टेबलमा भयो भने त्यो टेबलबाट हाम्रो नाकभित्र, आँखाभित्र, मुखभित्र गयो, भाइरस गयो भनेदेखि लाग्ने सम्भावना बढी हुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यतिबाट जोगिन सकियो भनेदेखि हामी बच्न सक्छौँ भन्ने चाहिँ लाग्छ। यही सन्देशहरू चाहिँ पुर्याउनुपर्छ भनेर चाहिँ हामीले हाम्रा साथीहरू, हाम्रा स्वास्थ्यकर्मी साथीहरू, हाम्रा महिला स्वयंसेविकाहरूसँग चाहिँ कुराकानी चाहिँ नि यसरी भएको छन्। र
एकजना व्यक्तिले यो रोगबाट आफू टाढा रहन, सुरक्षित रहन खासमा गर्नुपर्ने कुराहरू चाहिँ के हो? किनकि अहिले लकडाउन त छ, तर लापरवाही पनि व्यक्ति पछि फरक छ। लापरवाही गर्ने क्रम बढिरहेको अवस्थामा ऊ आफू चाहिँ कसरी सुरक्षित रहन सक्छ?
यसमा सुरक्षित रहनुपर्ने व्यक्ति भनेको चाहिँ को हो भने जो व्यक्ति रोगी छ ऊ व्यक्ति चाहिँ सुरक्षित भइदियो भने अरूलाई चाहिँ बचाउन सकिन्छ भन्ने हो, होइन। त्यस्तो व्यक्तिले जो व्यक्ति पोजिटिभ के अरे स्वाब जाँच्दाखेरि पोजिटिभ आएको छ, र्यालमा पोजिटिभ देखिएको छ भने त्यो व्यक्ति चाहिँ नि सुरक्षित रूपमा बस्नु पर्यो, आइसोलेसनमा बस्नु पर्यो, जसले गर्दाखेरि अरू व्यक्तिलाई नसारोस् भन्ने कुराहरू हो। र त्यो अवस्था आफैले गर्नुपर्छ। र यदि त्यो छ भनेदेखि त्यस्तो व्यक्तिहरू समुदायमा पाइन्छन् भने समुदायले पनि त्यो व्यक्तिले निगरानी चाहिँ गर्नुपर्छ।
हजुर।
निगरानी गर्ने भने हेला गर्नु चाहिँ हुँदैन है, ऊ पनि समुदायकै मान्छे हो, तर ऊबाट बच्नको लागि हामीले सुरक्षित उपायहरू चाहिँ नि अपनाउनुपर्छ। र त्योभन्दा पनि मुख्य गरिकन चाहिँ नि के छ भने उसलाई आइसोलेसनमा राख्न सकियो, ऊ एकबाट उसबाट अरूमा नसरोस् भन्नको लागि छुट्टै ठाउँमा राख्ने व्यवस्था गर्न सकियो भनेदेखि त्यो रोग सर्दैन, जसले गर्दाखेरि धेरैजनासँग चाहिँ नि एक दुई भन्दै के अरे मैदान हुन्छ नि होइन, त्यो गराउने सक्ने वातावरण चाहिँ बन्दैन।
हजुर।
त्यो वातावरण बनाउनको लागि हामी चाहिँ त्यस्ता रोगीहरू देख्यौँ, पत्ता लाग्यौँ, फेला पऱ्यो भनेदेखि उसलाई चाहिँ नि बरु आइसोलेसनमा राखेर उसबाट नसर्ने वातावरण चाहिँ बनाउनु पर्ने हुन्छ। यो सबैले गर्नुपर्छ। यो व्यक्ति एउटाले उसले मात्रै गरेर हुँदैन, उसलाई दिने भावना सद्भाव चाहिँ सबैले दिनुपर्छ, तर रोगलाई चाहिँ होइन। यो कुरा चाहिँ मनन गरेर बिरामीले पनि त्यही अनुसारको पालना गर्नुपऱ्यो, अन्य व्यक्तिले पनि त्यही अनुसारको पालना गर्नुभयो भनेदेखि रोग सर्नबाट चाहिँ जोगाउन सकिन्छ।
स्वयं नै अझ जागरुक, अझ सचेत नभइकन यो रोग विरुद्ध हामी लड्न नसक्ने रह्यो।
यो रोग विरुद्ध म एउटाले मात्रै भनेर चाहिँ हुँदैन, मैले अर्कालाई त गर भनेर हुँदैन। यो आफैमा आउनुपर्छ, आफैमा स्वतः स्फूर्त आउनुपर्छ। यो रोग मलाई लागेको छ भने मैले अरूलाई सार्न चाहिँ हुँदैन भन्ने भावना जबसम्म आउँदैन तबसम्म यो केही कसैले रोकेर रोकिँदैन। के हुन्छ भने यो रोग त लक्षण नभएको रोग हो, लक्षण देखिँदैन, नदेखिएपछि त मलाई कहाँ छ र केही पनि भएको छैन भनेर सबै ठाउँमा हिँड्ने घुम्ने होइन, भेटघाट गर्ने, साथीभाइ भेट्ने, पाहुनाहरूलाई भेट्ने, इष्टमित्र भेट्ने, यो कुरा गर्न थाल्यो भनेदेखि भोलि गएर अन्यत्र सर्न सक्ने सम्भावना हुन्छ।
हजुर।
मलाई रोग छ भनिसकेपछि मैले चाहिँ नि अब आइसोलेसनमा आफै स्वयं आइसोलेसनमा बस्नुपर्छ भन्ने कुराको मनन गर्ने वातावरण बनाउन सक्नुपर्छ। त्यो बन्यो भनेदेखि हामीले रोगलाई चाहिँ नि निराकरण के अरे घटाउन सक्ने र सर्नबाट चाहिँ जोगाउन सकिने वातावरण बन्न सक्छ। त्यो वातावरण हुने बित्तिकै कुनै पनि रोगहरू लाग्दैन। तर अहिलेको अवस्थामा के देखिया छ भने यो कोभिडको विषयमा हामीले यो कुराहरू गरिरहँदाखेरि अन्य रोगहरूबाट पनि धेरै कुराहरूबाट बचिरहेछौँ क्या हामी।
हजुर।
के छ भने यो बर्खायाममा त हात धोएर खानुपर्छ, हात पटक पटक धुनुपर्छ, कोभिड सर्नको लागि सर्छ भनेर हात धोइरहेछौँ भने यो यसरी खाँदाखेरि चाहिँ नि अन्य जस्तै पानीबाट सर्ने रोगहरू, ज्वरोहरू होइन, जन्डिसहरू, यिनीहरूबाट पनि बचिरहेको अवस्थाहरू चाहिँ छन् होइन।
हजुर। हो। हजुर।
त्यो कारणले गर्दाखेरि यसले हामीलाई अलिकति पाठ सिकाएको पनि छ र हामी सफा भएर बस्न सक्यो भनेदेखि, आफै सफा भएर बस्न सक्यो भनेदेखि यो कोभिड मात्रै होइन अन्य रोगहरू पनि बचाउन सकिन्छ भन्ने कुराहरू चाहिँ नि यसले देखाएको छ।
हजुर। रोग जुन छ कोभिड-19, यसले अवसर पनि ल्याएको छ स्वास्थ्य चेतना बढाउनको निमित्त भन्न खोज्नु भएको।
ल्यायो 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 एकदम होइन। यसले स्वास्थ्य चेतना मात्रै नभइकन अहिले हामी कतिको तयारी हुनुपर्दो रहेछ, स्वास्थ्यमा कतिको बजेटहरू चाहिँदो रहेछ, स्वास्थ्यमा कतिको तयारीहरू हुनुपर्दो रहेछ भन्ने कुराको चाहिँ महसुस चाहिँ गराएको छ। र हामीलाई जति पनि अब कतिपयले यो स्वास्थ्यको भनेको केही होइन, केही एजेन्डै होइन, डेभलपमेन्टको एजेन्डामा राख्दै राख्दैनछन्, कसैले पनि राख्दैनथ्यो।
हजुर।
अहिलेको अवस्थामा चाहिँ नि यो भनेको एकदम डेभलपमेन्ट एजेन्डामा राख्नु पर्दो रहेछ र यसलाई चाहिँ नि हामी तयारी अवस्थामा बस्नु पर्दो रहेछ र यसलाई बजेट पनि पर्याप्त मात्रामा चाहिँदो रहेछ। खर्च गर्ने कुराहरू गरौँला, खर्च भएन भने अर्कै कुरा हो। खर्च कतिपय कुराहरू के हुन्छ भने स्टक राखिरहनु पर्ने हुनसक्छ कि त्यस्तो अवस्थामा चाहिँ नि हामी तयारी हुनुपर्छ भन्ने कुराको महसुस चाहिँ नि यो प्रदेश सरकार भनौँ अथवा सङ्घीय सरकार भनौँ अथवा स्थानीय सरकारले पनि यो चाहिँ महसुस गरेको छ र त्यही अनुसारको बजेटिङको व्यवस्था पनि गरेको अवस्थाहरू छन्। त्यो भइदियो भनेदेखि भोलि गएर केही समस्या आयो भनेदेखि त्यो बजेट युज प्रयोग गरेर यो यस किसिमका रोकथामको उपायहरू चाहिँ नि गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि छन्। र धेरै गाह्रो सुरु सुरुमा चाहिँ धेरै गाह्रो भएको थियो होइन, यो रोक्ने प्रयास गर्दाखेरि पनि सामान पाइँदैन, सामान केही छैन होइन।
हजुर।
नेपालले चिनलाई 1 लाख के अरे मास्कहरू वितरण गरेको पनि त हो होइन, तर हामी कहाँ यो आउँछ भन्ने कुरो हामीले सोच्दै सोचेनौँ।
हो हो
नसोचेको कारणले गर्दाखेरि हामीलाई पछिल्लो अवस्थामा केही समस्या आए, तर अहिले त्यसलाई सहज रूपमा गइसकेको अवस्था छ। र अर्को कुरो के देखिया छ भनेदेखि यो रोगसँगै हामी पनि बाँच्नुपर्छ है, तर रोगलाई रोग सर्न नदिनबाट त्यो उपायहरू अपनाएर, जस्तै सुरक्षित उपायहरू अपनाएर चाहिँ नि सेवाहरू दिने कुराहरू, आफू हिँड्ने हिँडडुल गर्ने कुराहरू, त्यो चाहिँ नि मास्क मात्रै प्रयोग गर्यो भने पनि 5-10% मात्रै सर्ने वातावरण चाहिँ बन्न सक्छ।
हो।
सबैले मास्क प्रयोग गर्ने हो भनेदेखि यो रोग सर्दै सर्दैन भन्न पनि सकिन्छ। कम सर्छ, कम सर्यो भनेदेखि तिनीहरूलाई आइसोलेसनमा राखेर उपचार पनि गराउनलाई सजिलो हुन्छ। त्यो वातावरण बनाउन सकियो भनेदेखि सबभन्दा बढीभन्दा बढी प्रयोग गर्ने भनेको मास्क नै हो। मास्कले प्रयोग गर्न सकियो भनेदेखि सबैजनाले मास्क लगाएर हिँड्ने वातावरण बन्यो भनेदेखि यो रोगबाट बचाउन सकिने अवस्था छ।
मास्क प्रयोग गर्नु त अनिवार्य नै भइसकेको अवस्था छ। अब परिस्थिति झन्झन एक हिसाबले भन्ने हो भने कोभिड सङ्क्रमणको दर पनि बढिरहेको छ। अब विकल्प पनि हामीसँग छैन, कोभिडसँगै बाँच्नुको विकल्प छैन। यस्तो अवस्थामा यो स्थानीय तह जुन हाम्रो जनताहरूको नजिकको सरकार हो, उनीहरूले के गरेको खण्डमा अझ यो रोग विरुद्ध लड्नको लागि आधार तयार हुन्छ?
आधार बनाउनको लागि त के गर्नुपर्छ भने स्थानीय तहले आफ्ना संयन्त्रहरू जति छन् नि, जस्तै स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अन्य व्यक्तिहरू हुनुहुन्छ, महिला स्वयंसेविकाहरू हुनुहुन्छ, अनि आफ्नै बडी पनि छ होइन, नगरपालिकाको हेर्ने हो भने नगरपालिकाका मेम्बरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई कोभिडको विषयमा चाहिँ जानकारी गराउने र अब हामी पनि सुरक्षित हुनुपर्छ, अरूलाई पनि सुरक्षित राख्नुपर्छ भन्ने कुराको एकरूप रूपमा चाहिँ नि सन्देशहरू जानु पर्यो।
हजुर।
त्यो सन्देशहरू पालना गर्न चाहिँ लाउनु पर्यो।
हजुर।
पालना गर्न लगाउने र त्यस्तो गर्ने व्यक्तिहरूलाई प्रोत्साहन पनि गर्ने र अन्य कुराहरू केही समस्या आइहाल्यो भनेदेखि यदि त्यो गर्दा गर्दै पनि केही समस्याहरू आयो भनेदेखि चाहिँ नि क्वारेन्टाइनमा राख्ने अथवा आइसोलेसनमा राख्ने त्यो वातावरण चाहिँ बनाउनुपर्छ। त्यो आफैले बनाउन सक्नुपर्छ।
हजुर।
भोलि गएर कसैको मुख ताक्दाखेरि आफ्नो चाहिँ नि समस्याहरू नदेखिन पुरा हुन नसक्ने हुनसक्छ। त्यसैले आफै सक्षम हुनुपर्छ। स्थानीय सरकार आफै सक्षम छ र आफ्नो बजेटहरू चाहिँ प्रयोग गर्न सक्छ। त्यो कारणले गर्दाखेरि आफ्नै ठाउँहरूमा, आफ्नै वरिपरि, आफ्नै टेरिटोरीभित्र त्यो किसिमको वातावरण बनाउन सक्यो भनेदेखि उपचार पनि हुन्छ र अन्य कुराहरू पनि गराउन सकिन्छ। र सुरक्षित रहने उपाय चाहिँ नि प्रत्येक घर घरमा, प्रत्येक टोल टोलमा, प्रत्येक बस्ती बस्तीमा पुर्याउनु पर्छ। त्यो पुग्न सक्यो भनेदेखि र पालना गर्नुपर्ने नियम चाहिँ पालना गर्नुपर्छ भन्ने वातावरण बन्यो भनेदेखि र पालना गर्नको लागि पनि कुनै कुनै बेला चाहिँ बाध्यकारी त नभनौँ होइन, त्यो अनिवार्य रूपमा चाहिँ लगाउनु पर्ने पनि हुनसक्छ।
हजुर।
त्यस्तो व्यवस्था गर्न सक्यो भनेदेखि सुरक्षाकर्मीहरू लगाएर हुन्छ अथवा आफैलाई सकेसम्म त सुरक्षाकर्मी लाउनु नपरोस् होइन, आफैबाट स्वयं मैले गर्नुपर्छ।
हजुर।
मैले यो अबको दिनमा यो कोभिड भनेको सँगसँगै बाँच्ने कुराहरू हुन्, सँगसँगै जानुपर्छ र तर उसले प्रवेश चाहिँ मेरो शरीरभित्र पाउनु हुँदैन भन्ने वातावरण त्यो व्यक्तिलाई सम्झाउन पुर्याउन सक्ने वातावरण बनाउन सक्यो भनेदेखि यो स्थानीय तहले धेरै कुराहरू गर्न सक्ने अवस्थाहरू छन्। स्थानीय तहसँग जनशक्ति पनि छ, स्वास्थ्य कर्मीहरू भनेको उहाँहरू नै हो, हामीले परिचालन गर्ने पनि उहाँहरू नै हो। तर हामीले स्वास्थ्य कार्यालयले चाहिँ अलिकति टेक्निकल सपोर्टहरू चाहिँ गर्न सक्छ, त्यो कुरा चाहिँ हामी छौँ।
कोरोना बाट मुक्त बनाउनको निमित्त स्थानीय तह सँगसँगै स्वास्थ्य कार्यालय सहकार्य गर्नको लागि तयार छ।
एकदम एकदम तयार छ। हामी पनि जस्तै कतिपयमा तालिम दिनुपर्छ कि, कतिपय ठाउँमा चाहिँ नि टेक्निकल सहयोग गर्नुपर्छ कि होइन, कतिपय कुराहरू गर्नुपर्ने कुराहरू छन् भने त्यसमा चाहिँ हामी जहिले पनि तयार छौँ र उहाँहरूसँग हातेमालो गरेर यहाँको पब्लिकलाई, यहाँको नागरिकलाई बचाउने कर्तव्य चाहिँ हाम्रो हुन जान्छ।
स्वास्थ्य कार्यालय र स्थानीय तह बिचमा जुन समन्वयमा विभिन्न कामहरू भइरहेका छन् त्यो मध्येमा यो कोरोना टेस्टिङका कुराहरू पनि हो, PCR testing, RDT टेस्टिङको पनि कुरा आइरहेको अवस्थामा भक्तपुरको अवस्था चाहिँ कस्तो छ?
अवस्था हेर्नुपर्दाखेरि चाहिँ करिब करिब हामीले स्थानीय तहमा पनि यो भिटिएम भन्छ होइन, भिटिएमहरू उपलब्ध गराएर स्थानीय व्यक्तिहरू गर्नै पर्ने व्यक्तिहरूले चाहिँ नि भिटिएम उपलब्ध गराएर PCR टेस्टहरू गराएका छौँ होइन।
हजुर
र अर्को कुरो चाहिँ नि कतिपय त्यति बेलाको अवस्था अनुसारको आरडिटी पनि हामीले सञ्चालन गरेका थियौँ, आरडिटी टेस्ट पनि गराइयो र करिब करिब झन्डै 2200भन्दा बढी चाहिँ नि PCR टेस्टहरू यो जिल्लामा भइसकेको अवस्था छ।
हजुर
यो भनेको के हो भने कम्युनिटीमा भएका व्यक्तिहरूले नै गरेको अवस्थाहरू हुन्।
हजुर हजुर
तीमध्ये 27 जनालाई चाहिँ नि पोजिटिभ आएको अवस्थाहरू छ PCR होइन।
हो हो
भने आरडिटीमा चाहिँ आरडिटीको त करिब करिब 2000 जति आरडिटी टेस्ट भएको छ र यसमा चाहिँ पोजिटिभ आउनेहरूलाई चाहिँ नि हामीले के अरे यो PCR गर्न लगायौँ भने अन्य कुराहरू चाहिँ गरेका छैनौँ।
हजुर हजुर हो। यसरी विभिन्न स्रोत साधनहरूको प्रयोग गरेर परीक्षण पनि जारी राख्नुभएको छ। यो परीक्षणबाट यो परीक्षणको नतिजा हेर्दाखेरि कोरोना समुदाय स्तरसम्म पनि फैलिएको भन्ने अवस्था पनि आएको छ। यो अवस्था त निकै डरलाग्दो विकराल अवस्था हो नि, होइन र?
चाहिँ त विकरालै हुनसक्छ होइन, हामीले कन्ट्रोल गर्नु पनि गाह्रो हुनसक्छ। के छ भनेदेखि समुदाय स्तरमा अलिकति यो घुलमिल हुने वातावरण चाहिँ बढी देखिएको छ कि यो लकडाउन खुकुलो हुने सँगसँगै व्यक्तिहरूसँग कन्ट्याक्ट हुने, भेटघाट गर्ने होइन, डुल्ने घुम्ने यो कुराहरू बढ्दै गएको छ। त्यसले गर्दाखेरि समुदायमै देखियो भने चाहिँ बढी हुनसक्छ। तर यो पोजिटिभ भनेको चाहिँ के हो भने पहिला देखेका कुराहरू हुन्, पहिल्यै भएको कुराहरूले गर्दाखेरि अहिले चाहिँ पोजिटिभ देखिरहेको अवस्थाहरू छैन।
हजुर।
योभन्दा पहिला एक महिना अगाडिदेखि नै देखिएको भएको हुनाले धेरै केसहरू चाहिँ होइन, ज्यादै नगन्य केसहरू चाहिँ छन्, यो देखिएको छ। र यिनीहरू पनि के छ भनेदेखि आइसोलेसनमा बसेका व्यक्तिहरू कुनै सिम्टम लिएर आएको छन् भने उहाँहरू आइसोलेसनमा बस्नुहुन्छ र उहाँहरूलाई टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको अवस्था हो। त्यो कारणले गर्दाखेरि समुदायमा गइसकेको छ भनेर भनिहाल्नु चाहिँ नमिल्ला होइन।
तर जनताहरू चाहिँ चिन्तामा छन्। लौ अब सङ्ख्या त भक्तपुरमा पनि दिनानुदिन बढिरहेकै तथ्याङ्क आइरहँदाखेरि स्वाभाविक रूपमा चिन्ता बढ्नु स्वाभाविक नै हो। अब यो अवस्थामा जनताहरूलाई कसरी निश्चिन्त बनाउन सक्छौँ त हामी?
नागरिकहरूलाई निश्चित बनाउनको लागि हामी नआत्तिनुहोस् चाहिँ भन्नुपर्छ होइन, तर सजग चाहिँ रहनुपर्छ, यो कुरा भन्न चाहन्छौँ। र मुख्य गरिकन चाहिँ के छ भनेदेखि जति पनि यहाँ देखिएको केसहरू छ नि, त्यो केसहरू 48वटा केसहरूमध्ये स्थानीय रूपमै भएका केसहरू चाहिँ नि थोरै छन्, ज्यादै कम छन् है। 30 जना त निको भएर गइसकेको अवस्था छ। तीमध्ये पनि कतिपय त जम्मै क्वारेन्टाइनमा बसेका, भने मतलब विदेशबाट आएकाहरू, अनि कोही मान्छे चाहिँ नि अब स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ, स्वास्थ्य संस्थामा काम गर्दा गर्दै त्यहाँबाट सरेको अवस्थाहरू पनि छन्।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि स्थानीयमै छ भनेर चाहिँ भन्नु नमिल्ला होइन, गइसकेका छैन।
हजुर
त्यो कारणले गर्दाखेरि ढुक्क हुनुहोस् चाहिँ भन्नुपर्छ, तर ढुक्क हुनुहोस् भन्दैमा खुलेआम हिँड्न चाहिँ पाइने अवस्थाहरू छैन।
हजुर
तैपनि हामी चाहिँ के गर्नु पर्यो भनेदेखि अबका दिनमा यो सुरक्षित हुनको लागि अपनाउनु पर्ने व्यवहारहरू, हामीले व्यक्तिले गर्नुपर्ने व्यवहारहरू चाहिँ नि सबै गर्नुपर्छ। जस्तै मास्क लाउने कुराहरू, हात धुने कुराहरू होइन, बाहिर हिँड्दाखेरि पनि अलिकति दूरी चाहिँ नि तयार गरेर हिँड्ने, यति दूरीमा मात्रै हिँड्ने भन्ने कुराहरू त्यो व्यवस्थापन गर्न सकियो भनेदेखि अब पनि लाग्न सक्ने सम्भावना चाहिँ धेरै कम छ। त्यो कारणले गर्दाखेरि यो अहिले कसैले देखेको छैन, ढुक्क हुनुहोस् भनेर खुलेआम रूपमा हिँड्न थाल्यो, मास्क नलाइकन हिँड्न थाल्यो, त्यो दूरी चाहिँ नि कायम नगरिकन हिँड्न थाल्यो भन्दै चाहिँ नि र सेनिटाइजर प्रयोग नगरिकन हिँड्ने गऱ्यो भने चाहिँ नि लाग्न सक्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ ध्यान दिन सकियो भनेदेखि यहाँको नागरिकलाई स्वस्थ रूपमा चाहिँ बचाउन सकिने अवस्थाहरू छ, बचाउन सकिन्छ। त्यही भएर मैले के भन्छु भने ढुक्क हुनुहोस्, तर होसियारी चाहिँ नि अपनाउनुपर्छ भन्ने कुरामा जहिले पनि भनिरहनुपर्छ।
हो, अवस्था पनि छ, सुरक्षित रहनुपर्ने अवस्था पनि छ, सतर्क रहनुपर्ने अवस्था पनि छ। यही बिचमा अर्को चुनौतीको रूपमा विभिन्न देशहरूबाट स्वदेश आउने क्रम पनि जारी छ।
जारी छ।
यही सन्दर्भमा भक्तपुर त उपत्यका सँगसँगै नेपालकै पनि मध्य ठाउँमा परेको ठाउँको रूपमा पनि चिनिन्छ। यस हिसाबले भक्तपुरमा थुप्रै ठाउँमा क्वारेन्टाइन पनि छ अनि होल्डिङ सेन्टर पनि बनाइएको अवस्था हुँदाखेरि जोखिमको क्षेत्र त यत्तिकै पनि भइरहेको अवस्थालाई मध्यनजर गरेर अझ यसलाई यो सङ्क्रमण यहाँबाट त्यहाँ नजाओस्, त्यहाँबाट यता नआओस् भन्नको लागि के तपाईँहरूले थप प्रयास गरिराख्नु भएको छ?
गरेको प्रयास भनेको हामी कहाँ डिसिसिएमसी छ होइन, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि जस्तै क्वारेन्टाइनहरू छन्, जति पनि विदेशबाट आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कहाँबाट आउनु भएको छ, उहाँहरूको PCR जाँच गरेको छ कि छैन, उहाँहरू आउने सिपमा भनौँ अथवा के अरे प्लेनमा चाहिँ PCR जाँच गरेका नगरेका पनि हुन सक्छन्, उहाँहरूले के गर्ने त भन्ने कुराहरू गरिन्छ। त्यस्तो व्यक्तिहरू भेटियो भनेदेखि त्यस्ता व्यक्तिहरूले चाहिँ सिधै क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा राखिसकेपछि उहाँहरूको अहिले चाहिँ नि के भनेको छ भनेदेखि सिसिएमसीले पनि विदेशबाट आउने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ नि एकपटक 14 दिनपछि भनौँ अथवा के अरे क्वारेन्टाइनमा राखिसकेपछि एकपटक स्वाब जाँचेर मात्रै पठाउने भन्ने कुरा भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूबाट अन्यत्र चाहिँ नि नसर्ने सम्भावना चाहिँ बढी देखिन्छ। र अहिले पनि हामीले जति केसहरू देखेका छौँ जम्मै प्रायः जस्तो प्राय गरी है यसरी हिँडडुल गर्ने बढी, त्यो जोखिममा काम गर्नेहरू बढी, जस्तै अब स्वास्थ्यकर्मी त सेवा त दिनै पर्यो, त्यो अवस्थाबाट सरेकाहरू बढी देखिएको छ भने र अर्को विदेशबाट आएका व्यक्तिहरू बढी देखिएको छ। त्यो कारणले गर्दाखेरि त्यो विदेशबाट आएका व्यक्तिहरूसँग घुलमिल हुने वातावरणलाई कम गर्न सकियो भनेदेखि यो कोभिड-19बाट चाहिँ नि स्थानीय व्यक्तिलाई चाहिँ बचाउन सकिने अवस्था छन्। त्यही कारणले गर्दाखेरि हामी जति पनि विदेशबाट आउने बाहिरबाट आउने लक्षण देखिएका छन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर उपचार जाँच्ने, जाँचिसकेपछि पोजिटिभ आयो भने आइसोलेसनमा राख्ने र उपचार गर्ने र अनि त्यसपछि मात्रै घर पठाउने वातावरण गरिरहेछौँ। त्यो व्यवस्था भएको कारणले गर्दाखेरि सर्नलाई चाहिँ नि जोगाउन सकिन्छ र त्यही कारणले पनि हामी ढुक्क हुनुहोस् भनेर भन्न सक्ने वातावरण चाहिँ छ।
लगभग आजको यो प्रस्तुतिको अन्ततिर छौँ। अन्तमा भक्तपुरवासीहरूलाई तपाईँ स्वास्थ्य प्रमुख हुनुभएको नाताले के भन्न चाहनुहुन्छ?
चाहिँ खासै के भन्नुपर्छ जस्तो लाग्छ भने हामी जति पनि कोभिड भनेर लडिरहेका छौँ होइन, त्यो लडिरहँदाखेरि र स्वास्थ्य सेवाहरू चाहिँ हामीले प्रदान गरिरहेको अवस्थाहरू पनि छन्। हाम्रा स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, स्थानीय तहमा बसेर काम गर्नुभएको छ। स्थानीय तहमा बसेर काम गरिरहँदाखेरि उहाँहरू आफू पनि जोगिने र त्यहाँको नागरिकहरूलाई पनि जोगाउने हिसाब किताबमा आफू सेफ रहेर सेवाहरू दिइरहनु भएको छ। त्यो सेवा चाहिँ नि लिनको लागि चाहिँ नि म अनुरोध गर्न चाहन्छु एउटा। र त्यति बेला जाँदाखेरि पनि आफूले गर्नुपर्ने व्यवहारहरू त्यो चाहिँ नि अप्नाउनु पर्छ र जहिले पनि यो कोभिड कहिलेसम्म रहन्छ, कहिलेसम्म सिद्धिन्छ भन्ने कुराको कुनै टुङ्गो अवस्थाहरू छैन। नभएको कारणले गर्दाखेरि आगामी दिनमा पनि योसँग जुझ्दै लड्दै जानुपर्ने हुन्छ र जति पनि केसहरू देखिया छ त्यो केसहरू हामी कहाँ मृत्यु नभएको कारणले गर्दाखेरि पनि हामी चाहिँ सजग भएर यो बढ्न नदिनको लागि सेवाहरू लिने र त्यो सेवाहरू चाहिँ आफ्नो पाएक पर्ने स्वास्थ्य संस्थामा गएर आफू पनि सुरक्षित हुँदै अरूलाई पनि लिने र अपनाउनु पर्ने कुराहरू जस्तै हात धुने कुराहरू, अनि सेनिटाइजर लाउने कुराहरू, मास्क लाउने कुराहरू, दूरी कायम गरेर हिँड्ने कुराहरू, यो कुराहरू सबैजनाले गरिदिनु भयो भनेदेखि यो रोगबाट बचाउन सकिन्छ। हामी पनि बच्छौँ, तपाईँ पनि बाँच्नुहुन्छ, सबैजना बाँच्न सक्छौँ, बचाउन सकिन्छ। यो रोगबाट बच्ने भनेको नै सर्नबाट जोगाउने हो। सर्नबाट जोग्यो भनेदेखि हामी चाहिँ सुरक्षित हुन सक्छौँ भन्ने कुराहरू। तर यो रोग लाग्दैमा मरिहाल्छ भनेर आत्तिहाल्नु चाहिँ पर्ने अवस्थाहरू छैनन्। र तर जोगाउनु पर्ने कुरो चाहिँ कसलाई छ भने दीर्घ रोगीहरू हुन्छन्, उनीहरूलाई चाहिँ जोगाउनु पर्छ। त्यो जोगाउनको लागि चाहिँ नि हामी युवाहरू छौँ भने युवाहरूबाट चाहिँ प्रायः जस्तो देखिएको पनि युवाहरूमै देखिएको छ। यो युवाहरूलाई बचाउनको लागि चाहिँ हामीले यो दूरी कायम गर्ने र मास्क प्रयोग गरेर हिँड्ने वातावरण गऱ्यो भनेदेखि यो जोगाउन सकिन्छ। यही अनुरोध चाहिँ गर्न चाहन्छु र यही अनुसार चाहिँ हिँड्ने वातावरण बनाउनु पर्छ भन्दै मैले भनेका कुराहरू चाहिँ नि सबैजनाले पालना गर्यो भनेदेखि बच्न सक्ने अवस्थाहरू छन्।
प्रस्तुतिमा हामीले स्वास्थ्य कार्यालयका प्रमुख एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत कृष्ण मिजारसँग भक्तपुरमा स्वास्थ्यको स्थिति अनि अहिलेको वर्तमान समयमा सबैभन्दा चासोको विषयको रूपमा रहेको कोरोना भाइरसको सन्दर्भमा कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको यो प्रस्तुति सम्भाग मिडिया र चाङ्गुपत्र पत्रिकाको प्रस्तुति भर्चुअल प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता पनि बिदा चाहन्छु। नमस्कार।